आइतमाया सुहाङ लिम्बू लिम्बुनी ठुली कप 2081 पत्रकार सम्मेलनका अध्यक्षज्यू, त्यसै गरी च्यारिटी युथ क्लबका अध्यक्ष, अर्जुनधारा नगरपालिका वार्ड नम्बर 3 का अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू, आज हामी खुदुनाबारीमा अहिलेसम्मको सर्वाधिक राशिको कप गराउँदैछौँ र यस कपमै पनि हामीलाई सर्वाधिक राशि दिनुहुने आदरणीय व्यक्तित्व हाम्रो प्रिय भाइ अमेरिका निवासी बाबी सुब्बा, जो उहाँको आमाको नाममा, उहाँको आमाको स्मृतिमा हामीलाई 10 लाखभन्दा बढी रकम सहयोग गरेर यस च्यारिटी युथ क्लबको ब्यानरबाट खेल खेलाउन भनेर अनुरोध भइसके पश्चात हामी सम्पूर्ण क्लबका मेम्बरहरू, खुदुनाबारीवासी सम्पूर्ण खेलप्रेमी महानुभावहरूको बलबुताले भ्याएसम्म यस लिम्बुनी ठुली कप 2081 को पत्रकार सम्मेलनसम्म आइपुगेका छौँ। यस सन्दर्भमा हामीले माघ 27 गतेदेखि फागुन 4 गतेसम्म हुन गइरहेको लिम्बुनी ठुली कप 2081 सम्पन्न गराउनका लागि हामीले विभिन्न टिमहरूलाई आह्वान गरेका छौँ। ती टिमहरू हामी सरसर्ती भन्न चाहन्छु। रेड हर्स इलाम, विभागीय टिम एपिएफ पकली, एन्ट्रा पथरी 11 football club, Jalthal football club, rolling club Dhulabari, Butabari united Birtamod, Beldangi football club Damak Jhapa र आयोजक गरी हामीसँग 8वटा टिम हुनेछन्। 8वटा टिममा हामी गोला प्रथाबाट टिमलाई माघ 27 गतेदेखि हुन गइरहेको प्रतियोगितामा समावेश गर्नेछौँ र यस प्रतियोगितामा सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र हाम्रा खेलप्रेमी मानवहरूलाई हार्दिक स्वागत सम्मान गर्दछु। त्यसरी नै अघि आदरणीय क्लबका अध्यक्षज्यूले भनिसक्नु भएको छ, हामी दुई चरणका हाम्रा नीतिहरू दुईटा छन्। हामी एक खेल सम्पन्न गर्ने एउटा उद्देश्य छ भने पैदले प्राकृतिक रङ्गशाला विगत 10 वर्षदेखि हामीले बनाउन पहल गरिरहेको स्थानीय सरकार, स्थानीय खेलाडी, स्थानीय तपाईँको खेलप्रेमीहरू, स्थानीय जनसमुदायहरूको जुन एउटा तपस्या छ पैदले खेल मैदानलाई साँच्चीकै प्राकृतिक रङ्गशाला बनाउनका लागि र यसलाई चाहिँ खुन्नाबारीमा एउटा स्टुडियमको आवश्यक छ भन्ने अनुभूतिका साथ हामी खुन्नाबारीवासी, खुन्नाबारीका खेलप्रेमी महानुभावहरू, अर्जुनधारावासी, झापावासी सम्पूर्णलाई कम्तीमा यस खेल मैदान प्राकृतिक रङ्गशाला बनाउनका लागि सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई आह्वान पनि गर्दै हाम्रो यस खेल मैदानमा हाम्रो लागत लगभग 14 लाख रुपियाँ लाग्नेछ। 14 लाखमा हामीसँग प्राप्त हुने रकम 10 लाख प्लस भनेको 11-12 लाख हुन सक्छ। हामीलाई 2-2.5 लाख रुपियाँ पैसा अपुग छ। यो अपुग पनि हामीलाई स्थानीय सरकार, उद्योग व्यवसायी, विभिन्न खेलप्रेमी महानुभावहरूले दिनुहुन्छ भन्ने अपेक्षा राख्दै यस पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू सम्पूर्णलाई यो देश विदेशमा रहनुहुने नेपालीको माझ पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दै पुरस्कार राशि हाम्रो 1,55,555 पहिलो पुरस्कार र दोस्रो 77,777 रुपियाँ हुनेछ र प्रत्येक विधामा प्राइज हुनेछ, सिल्ड कप चाहिँ प्रमाणपत्र सहित हुनेछन् र हामीले फेयरको व्यवस्था पनि गरेका छौँ। फेयर हामीले तपाईँको टिम हेरेर इलाम होइन, मोरङ, सुनसरी, तपाईँको झापाका अरू केही टिमहरूलाई पनि हामीले प्रत्येकलाई फेयरको व्यवस्था गरेका छौँ र उहाँहरूको हामी सम्झौता अनुसारले हामीले त्यो फेयर पनि दिने जानेछौँ र यस खेलकुदमा उपस्थित भएर सम्पूर्ण खेलको मनोरञ्जन गरिदिनु हुन सम्पूर्ण झापावासी, नेपालवासी, सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्णलाई हार्दिक स्वागत सम्मान गर्दै हाम्रो यो खेलको प्रत्यक्ष प्रसारण चाहिँ गोलनेपाल.कमले गर्नेछ र अन्य पत्रकार मित्रहरूले पनि हामीलाई चाहिँ सहयोग गर्नुहुनेछ र सम्पूर्ण खेलप्रेमी मानवहरूले सहयोग गर्नुहुन्छ भन्दै मेरा यी दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
सबै कुराको यसको संयोजन गर्नुहुने गणेश प्रसाद दुलाल प्लस दुलाल फ्यामिलीलाई हामी एकदम धेरै आभारी र धन्यवाद दिन चाहन्छौँ। र यो खेलको लागि मात्रै होइन, यो विकासको एउटा पाटो हो।
यहाँ हिजो हाम्रा नेपाली भाषी दाजुभाइ दिदीबहिनी कति 12,000 बस्नुहुन्थ्यो। थोपा थोपाले समुद्र बने जस्तै यो ठाउँ निर्माणमा उहाँहरूको उल्लेखनीय योगदान हुने कुरामा यो दुई मत कसरी भएन भने 10 लाखभन्दा माथि मिनिमम 10 लाख चाहिँ उहाँले दिने प्रतिबद्धता अनुसार गर्नुभएको र त्यत्रो पैसा त हामी नेपालीले त निकाल्न सक्दैनौँ। सीताराम वार्ड अध्यक्षज्यूसँग त अस्ति कुरा पनि भयो थोरै, एकैचोटि त्यत्रो बजेट दिन्छ त वार्डले सक्दैन नि त, नगरले पनि सक्दैन, धेरै ठाउँ हुन्छ। र यो कुरा सबै कुरा छ र मैले भन्न खोजेको हाम्रो नारामै छ, केही ठुलो कुरै छैन। अर्जुनधाराको शान, खुट्नाबारीको पहिचान, पैदलै प्राकृतिक रङ्गशाला निर्माण हाम्रो अभियान। अनि त्यस पछाडि खेलकुद दुईवटा पाटा छन्। दुईवटा भनेको एउटा खेलकुद, मनोरञ्जन, व्यक्तित्व विकास, प्रतिभा देखाउने, अनुशासन, गतिशीलता, जे जे भने पनि त्यही एउटा खेलकुदको पाटो हो। अर्को निर्माणको पाटो। अब निर्माणमा चाहिँ हामीले च्यारिटीले अब 4 गते सकिन्छ गेम, अनि 5 गतेदेखि गुटुटु डोजर लाएर खन्न थालिहाल्ने यो कुरो बुझाइ होइन। र यसमा कानुनको परिधिभित्र रहेर र यहाँ निर्माण गर्ने यो क्षेत्रको संरक्षक सबै कुरा भनेको जुकेखाडी सामुदायिक देखिन्छ अहिले, उसकै क्षेत्र हो, यो त सरकारी वन हो होइन। अब त्यसमा स्थानीय तह, स्थानीय सरकार छ, अर्जुनधारा नगरपालिका छ, उहाँहरूलाई हामीले के योचोटि हामीले दिनेछौँ हामी भनेको अहिलेसम्म हामीले माग्यौँ भने पनि च्यारिटीले के गर्छ, अब यो हातले थापेर यही हातले दिन्छ। यहाँ हामीले पुलको काम, ब्रिजको काम गर्नेछौँ र त्यसको लागि 1 नम्बरमा नाम आइसकेको छ र उहाँ हुनुहुन्छ आरबी खड्का अमेरिकाबाट रु 1,50,000 मैले जानकारी गराएँ निर्माणको लागि, स्टेज निर्माणमा। र 2 नम्बरमा मेरो आफ्नै नाम मैले 1 बन्डल रड 100 केजी रड दिने घोषणा गरेको छु र 3 नम्बरदेखि आउँदै यसरी जानुहुन्छ, निर्माणको पाटो त्यो छ। र त्यसलाई हामीले के भन्यौँ, जुकेखाडी सामुदायिकलाई हामी सहयोग गर्नेछौँ, पुलको काम उहाँहरूको परिधि, उहाँहरूको समन्वयमा, आवश्यकताका आधारमा होइन। त्यो पैसा चाहिँ कहाँ बस्छ त 1,50,000 भन्नुहुन्छ भने च्यारिटी क्लबको खातामा बस्छ फन्डमा, र उहाँहरूको निर्माण समिति, उपभोक्ता समिति बन्ला नि त पक्कै, त्यस अनुसार त्यतापट्टि त्यो ट्रान्सफर हुन्छ र पूर्ण पारदर्शी रूपमा हुन्छ। र हामी क्लबले निर्माण गर्ने होइन, उपभोक्ता समिति बन्छ, त्यो अनुसार होला। फेरि 5 वर्ष ढिलो हुन चाहिँ सक्छ, त्यो कुरामा चाहिँ हामी भर्सक हामी छिटो गर्नु भन्छौँ, तर त्यो ढिलो हुन चाहिँ सक्छ। खेलको लागि हामीले यसमा अहिलेको हाम्रो प्रपोजल प्रस्तावनामा चाहिँ के छ भने यहाँ देखिन्छ 18 लाखको ट्रान्जेक्सन भनौँ स्टेटमेन्ट देखिए तापनि यसमा 13,98,332 भनेको 14 लाख 2,000ले कम्ती छ, 14 लाख रुपियाँमा खेल कार्यक्रम, खेलकुद कार्यक्रम सकिन्छ भन्ने हाम्रो यो आकलन छ। र यसमा उहाँले 10 लाख अहिले भन्नुभएको 10 लाख बाबी सुब्बाजीले र 4 लाख चाहिँ हामीले खोज्नुपर्नेछ। त्यही भएर हामीले सामुदायिक वन, वाडा होइन, स्थानीय सरकार, अन्य सङ्घ संस्था सबैसँग प्रपोजलहरू पेस गरेका हौँ र मनकारी महानुभावहरूले, खेलकुद प्रेमी, खेलाडी प्रेमी, विकास प्रेमीहरूले आफ्नो यथाशक्य सहयोग गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ त्यसमा चाहिँ। र यो 18 लाखमा अब यहाँ 14 लाख यहाँ सकियो र 3,01,668 चाहिँ हाम्रो निर्माणमा आउँछ भन्ने विश्वासमाथि 1.5 लाख आइगयो यहाँ। अब 1.5 लाख जति आयो भने त हाम्रो यो टार्गेट पुगियो र यो छ। र यसरी चाहिँ 18 लाख बनिएको यो कुरा मैले प्रश्न पारेँ।
माघ 27 गतेदेखि खेलाउन लागिरहेका छौँ र त्यसै सन्दर्भमा हामीहरूले यो गोल्ड कपको तयारी कहाँ कहाँ पुर्यायौँ, यो गोल्ड कपलाई कसरी अगाडि बढाउँदैछौँ भन्ने विषयमा आम जनमानसमा आदरणीय पत्रकार मित्रहरूको माध्यमबाट आम जनमानसमा पुर्याउने गरिकनको यो प्रेस मिट रहेको कुरा पूर्ववक्ता आदरणीय मित्रहरूले जानकारी गराइसक्नु भएको छ। र दोस्रो चरणको कार्यक्रम हामी आज यो आमा स्मृति लिम्बुनी ठुली गोल्ड कप 2081 को सन्दर्भमा सहभागी टिमहरूको टाइसिट पनि आजै हामीहरूले दोस्रो चरणको कार्यक्रममा तयार गर्नेछौँ। त्यसो भएको कारणले यो पहिलो चरणको कार्यक्रममा अहिलेसम्म भएका जानकारीहरू र अब गर्ने कार्यक्रमहरूको बारेमा आदरणीय मित्रहरूले ब्रिफ गरिसक्नु भएको छ। यसै सन्दर्भमा अब हामी सबैलाई जानकारी भइसक्यो, यो मुख्य प्रायोजक टाइटल स्पोन्सर भनेर हामीहरूले बबी सुब्बा, उहाँ यहाँ हाम्रो पूर्व भुटानी शरणार्थीको रूपमा लामो समय हामीसँगै बस्नुभयो र अहिले पछिल्लो समय यो भुटानी शरणार्थीहरूलाई तेस्रो मुलुक पुनर्वासको सन्दर्भमा उहाँ अमेरिकामा हुनुहुन्छ र उहाँको आमा लामो समय यहाँ व्यवसाय गरेर हामीसँग स्थानीयसँग एउटै नङमासु भएर बस्नु भएको थियो र उहाँको प्रचलित नाम चाहिँ लिम्बुनी ठुली भनेर हामीहरूले भन्ने गर्थ्यौँ। उहाँ अहिले अमेरिकामा भए पनि उहाँको त्यो नामप्रति उहाँलाई अझै पनि बहुत ठुलो गर्व छ। हामी नेपाली ठेट नामहरू बिर्सिएर अहिले धेरै अङ्ग्रेजी नामहरू राखेर हाम्रो समाज अगाडि बढिरहेको सन्दर्भमा उहाँले एउटा यो सन्देश पनि दिन खोज्नु भएको छ कि हामी नेपालीहरूको मौलिक नामहरूको बेग्लै विशेषताहरू छ र त्यो नामहरूमा हामीले गर्व गर्नुपर्छ भन्ने हिसाबले एउटा सन्देश पनि उहाँले दिनुभएको छ। त्यसै सन्देशलाई आधार मानेर हामीहरूले लिम्बुनी ठुली गोल्ड कप आमा स्मृति गरेर लिम्बुनी ठुली गोल्ड कप हामीले आयोजना गरेका छौँ, गर्ने गरी छौँ। र टाइटल स्पोन्सर अघि पनि हाम्रो क्लबको अध्यक्षज्यूले यो खेललाई सफल बनाउनको निम्ति करिब 10 लाख रुपियाँसम्मको एमाउन्ट म चाहिँ सहयोग गर्छु भन्ने हिसाबको उहाँको प्रतिबद्धता भएपछि बाँकी केही खर्चहरू चाहिँ हामी स्थानीय क्षेत्रहरूबाट पनि सङ्कलन गरौँ र यदि बचत भएछ भने अथवा बचत गर्ने गरिकन सङ्कलन गरौँ र बचत भएछ भने भोलि त्यो खेल मैदान निर्माणमै त्यहाँका संरचनाहरू निर्माणमा आवश्यकता अनुसारले भोलि चाहिँ त्यहाँ जुकेखाडी सामुदायिक वनले डिपिआर गर्दैछ। अहिले यो कैदले पर्यापर्यटनलाई अगाडि बढाउनको निम्ति डिपिआर गर्दैछ। स्थानीय सरकार वडाध्यक्षज्यू यहीँ हुनुहुन्छ, प्रतिनिधिज्यूहरू यहीँ हुनुहुन्छ। स्थानीय सरकारसँग समन्वय गरेर डिपिआर गर्ने गरिकनको उसको योजना छ र भोलि त्यो खेल मैदानको पनि डिपिआर हुन्छ। त्यसो भइसकेपछि डिपिआर अन्तर्गत रहेर खर्च गर्न मिल्ने गरिकन हामी केही पैसा बचायौँ भने भोलि आवश्यकता अनुसार हामी सबै बसेर सल्लाह गरेर त्यो जुकेखाडी सामुदायिक वनको खातामा पैसा हालेर जुकेखाडी सामुदायिक वनकै अग्राधिकार रहेको जमिन भएको कारणले उसैको नेतृत्वमा तपाईँ हामी सबै होस्टेमा हैँसे गरेर पछाडि लागेर बनाउने हो कि उपभोक्ता समिति निर्माण गरेर भोलि चाहिँ नि सबै क्षेत्रलाई समावेश गरेर बनाउनु पर्ने हो कि जे हुँदाखेरि पनि बचेको पैसा चाहिँ खेल निर्माणमै खर्च गर्ने गरिकन सम्बन्धित पक्षहरूसँग विशेष गरी जुकेखाडी सामुदायिक वनसँग हामीले त्यो अनुसारले परामर्श नै गरेर अगाडि यो कुराहरू बढाइसकेका छौँ। अघि पनि दिपकजीले भनिसक्नु भएको छ, लामो समय पैदलले प्राकृतिक रङ्गशाला, प्रस्तावित प्राकृतिक रङ्गशाला भन्दै हामीहरूले साना ठुला गरेर करिब 10वटा प्रतियोगिता गरिसकेका छौँ, 10-15वटा प्रतियोगिता गरिसकेका छौँ। पत्रकार मित्रहरूलाई धेरै कुरो जानकारी छ, किनभने यहाँ अहिले जति पनि पत्रकार आदरणीय साथीहरू हुनुहुन्छ उहाँहरू प्रत्येक यहाँका खेलकुद गतिविधिहरूसँग परिचित हुनुहुन्छ। उहाँहरूलाई हामीहरूले जहिले बोलाउने गरेका छौँ र उहाँहरूलाई राखेर हाम्रा कुराहरू पनि राखेर कार्यक्रम गर्ने गरेका छौँ। उहाँहरूलाई जानकारी छ, साना ठुला गरेर 10-15वटा प्रतियोगिताहरू भइसकेका छन्, तर चौरी बन्न सकेको छैन, खेल मैदान बन्न सकेको छैन। हामी नारा जुलुस गरिरहेका छौँ प्रस्तावित प्राकृतिक रङ्गशाला भनेर, तर यसको श्री गणेश भएकै छैन। तर यसपालि चाहिँ यो जुकेखाडी सामुदायिक वनको मोहन श्रेष्ठको टिम, लक्ष्मीराम शर्मा आदरणीय उपाध्यक्षज्यू उहाँहरूको टिम यसपालि चाहिँ मनैदेखि यो खेल मैदान बनोस् भन्ने हिसाबले लाग्नु भएको छ। यसमा हामी सामुदायिक वनलाई धेरै धन्यवाद पनि दिन्छौँ, यो नेतृत्वलाई धन्यवाद पनि दिन्छौँ, यो टिमलाई नै धन्यवाद पनि दिन्छौँ। किन भन्दा उहाँले अलरेडी यो खेल मैदानलाई फिफा मान्यता प्राप्त बनाउने गरिकनको एउटा रूपरेखा तयार बनाइदिनु भएको छ। उहाँहरूले हिजो दक्षिणपट्टिको खाली एरिया फडानी गरिदिनु भएको छ, त्यहाँका भएका साना साना बोट बिरुवाहरू निकालिदिनु भएको छ र डिभिजन र सब डिभिजनहरूसँग पनि यहाँ खेल मैदान अब अगाडि बढाएर लिएर जानुपर्छ भन्ने कुराहरूमा उहाँहरूले कन्सल्ट गर्नुभएको छ। उहाँहरूबाट हामीले त्यो सूचना प्राप्त गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि म यो खेल मैदानमा अहिले हामीले तयारी के गरिरहेछौँ भन्दा यो चाहिँ खेल मैदान भर्खरै गेम अघि पनि भन्नुभएको छ, भर्खरै एउटा गोल्ड कप, खुन्नाबारी गोल्ड कप सम्पन्न भएको छ र त्यहाँ त्यो गोल्ड कप हुने क्रममा खेल मैदानमा केही समस्याहरू आएका छन्, घाँसहरू सबै सुकेर गएका छन्। अहिले हामीहरूले त्यहाँ खेल मैदानमा सिँचाइ पानी लगाएर कमसेकम युरियाहरू थोरै आवश्यक सल्लाह गरेर खेलसँग सम्बन्धित दाईहरूसँग सल्लाह गरेर युरियाहरू लगाइरहेका छौँ र अहिले पनि हामीहरूले खेल मैदान हेऱ्यौँ भने अहिले बिहान त्यहाँ प्र्याक्टिस पनि हुँदैन, बेलुका पनि हुँदैन, गाईबस्तु बन्देज गरेका छौँ। त्यसो भएपछि अलिअलि हरियो फिर्न थालेको छ र हामीहरूलाई आशा छ अझै पनि 12-13 दिनको समयमा अझै हामीहरूले त्यसलाई हरियो खेल मैदान बनाउनेछौँ भन्ने कुराहरू एउटा राख्न चाहन्छु। त्यस पछाडि हामीहरूले यसपालि यो खेल मैदानलाई अझ आकर्षक बनाउनको निमित्त यो उत्तरपट्टिको एरियामा 30 फुटका करिब 30 फुटको दर्शक बस्ने प्याराफिट बनाउँदैछौँ। यो रङ्गशाला सिस्टमबाट बाँसको प्याराफिट कमसेकम पनि 30 फुटको दुईपट्टिको साइडमा प्याराफिट बनाउनेछौँ। र यो खेललाई चाहिँ golnepal.com पनि लाइभ गर्नेछ भन्ने सूचना हामीहरूले प्राप्त गरेका छौँ। र golnepal.com यो विषयमा कुराकानी भइरहेको छ भन्ने कुराहरू पनि हामीहरूले यो सूचना प्राप्त गरेका छौँ। त्यसो हुँदा यो गोल्ड कप चाहिँ विश्वव्यापी गोल्ड कप हुन्छ, किन भन्दा golnepal.com अहिले यो फुटबलहरूको सन्दर्भमा लाइभ गर्ने कुराहरूमा नेपालको अग्रणी संस्था हो र ऊ मार्फत देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूले यो फुटबल सुविधाजनक हिसाबले हेर्न सक्नुहुनेछ। अर्को चाहिँ हामीहरूले अहिले यो स्टेज निर्माणदेखि लिएर आवश्यक पर्ने गेटहरू व्यवस्थापनको पनि हामीहरूले एउटा चाहिँ सम्झौता गरिसकेका छौँ। आकर्षक खेल चाहिँ स्टेज हुनेछ। गेटहरू तिनवटा गेटहरू हुनेछन्। एउटा मदनपुरमा एउटा गेट हुनेछ भने एउटा खुन्नाबारी गरचोक दक्षिणमा हुनेछ, अर्को जुकेखाडीमा। यो यताको हाइवेबाट पनि यो गरुवा हुँदै हिँड्ने महानुभावज्यूहरूलाई यो पनि सूचना होस् भनेर जुकेखाडीमा पनि हामीहरूले एउटा गेट गरेका छौँ र यो खेल मैदान प्रवेश गर्ने द्वारमा पनि हामी एउटा गेट बनाउनेछौँ। र त्यस पछाडि यो खेल अवधिभर चाहिँ त्यहाँ खेल मैदानभित्र खेलाडीहरूमा कुनै कहिलेकाहीँ दुर्घटनाग्रस्त हुन्छन्, कहिलेकाहीँ प्राथमिक उपचारको आवश्यकता पर्छ। त्यस्तो अवस्थामा चाहिँ खुन्नाबारी रेडक्रस सोसाइटीले यो प्राथमिक उपचारसम्मको व्यवस्थापन हुने गरिकनको एउटा हेल्थ डेस्क त्यहाँनिर राख्नेछ र खेल अवधिभर दर्शकमा पनि र खेलाडीमा पनि हुने चोटपटकहरू अथवा उपचारको क्रममा हुनुपर्ने प्राथमिक उपचारसम्मको व्यवस्थापन रेडक्रसले, खुन्नाबारी रेडक्रसले व्यवस्थापन गर्नेछ। र हामी यो खेल मैदानको चाहिँ अन्तिम तयारी चाहिँ 20 गतेदेखि हामी त्यहाँ लाइनिङका कुराहरू छन्, त्यहाँनिर चाहिँ नेटहरू लगाउने कुराहरूदेखि लिएर खेल मैदानलाई सिगार पटार गर्ने कुराहरू हामी 20 गतेदेखि गर्नेछौँ। र खेल मैदान खेल अवधिभर, प्रतियोगिता अवधिभर चाहिँ सुरक्षाको पनि संवेदनशीलता हुन्छ, किन भन्दा यो पर्यापर्यटन क्षेत्र हो, ठुलो एउटा जङ्गल क्षेत्र छ, भित्र अलिअलि घना जङ्गल पनि छ। त्यसो भएपछि आपराधिक क्रियाकलापहरू चाहिँ नहुन् भन्ने हिसाबले यहाँ रहेको हाम्रो सशस्त्र बेस क्याम्प र खुन्नाबारी स्वास्थ्य के अरे अस्थायी चौकी, खुन्नाबारी अस्थायी चौकीसँग समन्वय गरेर सुरक्षाको पनि प्रबन्ध हामीहरूले गरेका छौँ। साथसाथै हामीसँग सुरक्षा समिति पनि चाहिँ होम लगुन आदरणीय दाई यो क्लबको संरक्षक सदस्य, उहाँको नेतृत्वमा सुरक्षा समिति पनि हामीले निर्माण गरेका छौँ। र यो खेलको फाइनलमा, यो प्रतियोगिताको फाइनलमा चाहिँ हामीहरूले यस क्षेत्र साथै हाम्रो नगरभरिकै केही केही विधाका आदरणीय व्यक्तित्वहरूलाई सम्मान गर्ने पनि भनेर हामीहरूले एउटा चाहिँ धारणा बनाएका छौँ। त्यसमा हामीहरूले विभिन्न फिल्डमा, स्वास्थ्य फिल्डमा रहेर अहोरात्र खटेर योगदान गर्नुहुने व्यक्तित्वहरू पनि छनौट गर्नेछौँ। यो खेल मैदानमा निर्माणमा हिजो अत्यन्तै धेरै सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई पनि हामी सम्मान गर्नेछौँ। र करिब 12-13 जना व्यक्तित्वहरूलाई यो खेलको अन्तिम फाइनलको समयमा हामीहरूले चाहिँ सम्मान गरौँ भन्ने हिसाबले त्यो पनि धारणा हामीहरूले बनाएका छौँ। बाँकी कुराहरू साथीहरूले अब धेरै कुराहरू राखिसक्नु भएको र अर्को चाहिँ यो फाइनलमा हामीहरूले उत्कृष्ट खेलाडीहरूलाई उत्कृष्ट गोलकिपर, उत्कृष्ट खेलाडी एउटा भइहाल्यो, अर्को सर्वोत्कृष्ट खेलाडी, अर्को यो विधामा यो पनि यो राखेका छौँ। अर्को चाहिँ यो गोल्ड कपको मापदण्डको सम्बन्धमा अलिअलि कुराकानीहरू आएछन्। यो चाहिँ हामीहरूले एन्फा अहिले यो हाम्रो झापा जिल्ला फुटबल सङ्घ साथै राखेप होइन जिल्ला सँग र प्रदेशसँग पनि हामीहरूले समन्वयमै छौँ। उहाँहरूसँग परामर्श गरेर उहाँहरूकै सल्लाह सुझावमा यो चाहिँ हामीहरूले गोल्ड कप चाहिँ नाम राखेर अगाडि बढ्दा हुन्छ भन्ने कुराहरू उहाँहरूबाट भएको कारणले र अर्को कुरो चाहिँ यो आमा स्मृति सँग हामीहरूले जोडिसकेपछि यो गोल्ड कप चाहिँ यो फर्स्ट हो तर यो लास्ट होइन भन्ने बुझौँ भन्ने हिसाबले, किन भन्दा यो आमा शब्द आफैमा यसलाई चाहिँ लामो समयसम्म लिएर जान सकिने सम्भावना बोकेको शब्द भएको कारणले गर्दाखेरि यो गोल्ड कप चाहिँ अब निरन्तर अगाडि बढ्न सक्छ भन्ने हाम्रो पनि चाहना र सम्बन्धित व्यक्तित्वहरूबाट त्यही अनुसारको सुझाव प्राप्त भएको कारणले गर्दाखेरि हामीले त्यो काम गरेका छौँ। अर्को चाहिँ यो हामीहरूले सहयोगी संस्था भनेर चाहिँ चारवटा यो एन्फालाई र झापा जिल्ला फुटबल सङ्घ, अर्को झापा जिल्ला खेलकुद विकास समिति र अर्जुनधारा नगरपालिका हाम्रो सरकार होइन, हाम्रो स्थानीय सरकार भएको कारणले उहाँबाट आर्थिक सहयोग पनि र अरू किसिमका प्राविधिक सहयोगहरू पनि हुने कुराहरू भएको र हाम्रो आफ्नो सरकार भएको कारणले यो चाहिँ हामीहरूले आफ्नो अपनत्व गरेर यो चाहिँ राख्नुपर्छ भन्ने महसुस पनि गऱ्यौँ। अर्को जिल्ला विकास खेलकुद समितिबाट हामीहरूलाई सहयोगको प्रतिबद्धता प्राप्त भएको छ र हामीहरूले काम गर्ने कुराहरूमा कसरी जाने त भन्ने विषयमा उहाँहरूसँग परामर्श गरेरै सल्लाह गरेरै नियमित रूपमा काम गरेको कारणले गर्दाखेरि उहाँहरू पनि सहयोगी संस्थाको रूपमा झापा जिल्ला फुटबल सङ्घ पनि अब फुटबलसँग जोडिएर काहीँ न काहीँ हामीसँग होइन हरेक चिजमा ऊ जोडिएकै छ। त्यसो भएको कारणले र एन्फालाई पनि हामीहरूले सहयोगी संस्थाको रूपमा यो फुटबल विधासँग सम्बन्धित भएको कारणले गर्दाखेरि, स्पोर्ट्ससँग सम्बन्धित भएको कारणले गर्दाखेरि जोडेर जाउँ भन्ने हिसाबले सहयोगी संस्थाको रूपमा राखेका छौँ। अनि
पत्रकारबाट तानु एकजना।
पत्रकार मित्रै आउन एकजना।
अझै तान्नु छ नि त, त्यो फाइनल होइन कि।
आयोजक र
बुढाथोकीले गोल गर्ने भयो।
अरू दुईटा सतर्क परिहाल्यो नि।
एउटा तान्नु, अर्को तान्नु पर्दैन।
तान्नै परेन नि, दुइटै परेन र दुइटै।
तलमाथि हुन्छ नि, टिम बी भन्ने
ए, रोलिङ सुरुमै पऱ्यो नि, सुरुमै आयो, माथि आयो। अर्को तेरो त्यही भयो। कुन रहेको छ? यही रहेको छ होइन? विभागीय टिम एपिएफ पकली सुनसरी, एपिएफ र रोलिङ। कस्तो भयो? आयोजक र पत्री, रोलिङ र एपिएफ, बुटाबारी र रेड हर्स, बेलडाँगी र जलथल।
र पोल एमा बुटाबारी रेड हर्स इलाम बीच 27 गतेको प्रतियोगिता हुनेछ, ओपनिङ म्याच हुनेछ। र 28 गते आयोजक र पथरी 11 को बीचमा 28 गते चाहिँ टुर्नामेन्ट हुनेछ। र तेस्रो 29 गते बेलडाँगी र जलथल को बीचमा 29 गतेको टुर्नामेन्ट हुनेछ भने 30 गते पहिलो चरणको अन्तिम गेम रोलिङ क्लब धुलाबाडी र एपिएफ पकलीको बीचमा हुने कुराहरूको यहाँनिर हामीहरूले आज टाइसिट निर्माणमा यही अनुसारले गोला प्रथाबाट गोला आएको कारणले गर्दाखेरि यही अनुसारले टाइसिट निर्माण गरेका छौँ। र अब यो 27 गते हुने लिम्बुनी ठुली स्मृति कप 2081लाई हामी सबैले आफ्नो आफ्नो ठाउँबाट आयोजकको तर्फबाट केही कमी कमजोरी भए पनि त्यो चाहिँ अभ्यासको क्रममा भोलि चाहिँ त्यो कमी कमजोरीलाई सुधार गर्ने प्रतिबद्धता हामी आयोजकको तर्फबाट गर्नेछौँ र सुझावको अपेक्षा पनि गर्दै आजको कार्यक्रमलाई विधिवत रूपमा अन्त्य गरिदिनु हुन मूल आयोजक समितिका अध्यक्ष आदरणीय दाई श्री सूर्य इम्बुङज्यूलाई कार्यक्रममा आफ्नो संक्षिप्त मन्तव्यसहित कार्यक्रमलाई विसर्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा।
कार्यक्रमलाई औपचारिक ढङ्गले सकिदिने विषयमा यस कार्यक्रममा उपस्थित वडा अध्यक्षज्यू, जुकेखाडी सामुदायिक वनका उपाध्यक्षज्यू, सुकानी सामुदायिक वनका उपाध्यक्षज्यू, रेफ्री सङ्घका उपाध्यक्षज्यू, पत्रकारज्यूहरू, यो खेल माघ 27देखि सुरु भई फागुन 4 गते समापन हुने कार्यक्रम यो चाहिँ गोलनेपाल.कमबाट हाम्रो यो खेल मैदानमा पहिलोचोटि हुने भएकोले गर्दा गोलनेपाल.कमको पेजमा रहे जोडिएर विभिन्न स्वदेश तथा विदेशमा रहनुहुने खेलप्रेमी आदरणीय व्यक्तित्वहरूलाई यस खेलको भरपुर मनोरञ्जन लिइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै गामवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा यस जुकेखाडी सामुदायिक वन अन्तर्गत रहेको प्राकृतिक प्रस्तावित प्राकृतिक रङ्गशालालाई मा भव्य सभ्य र भव्य यहाँहरूको उपस्थितिको पनि अपेक्षासहित यहाँहरूलाई फेरि पनि उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई यहाँहरूको उपस्थितिको भव्य स्वागतसहित सम्मान गर्दै यस कार्यक्रम यहीँ अन्त भएको जानकारी गर्दछु। हस्त, धन्यवाद।